दुई महिना भयो आज।
दुई
अथवा ऊ चाहिन्न टिका।
टिका खै त? टिका
टिका त अब यस्तै हो, उहाँ यसरी टिकाले पूजा गर्न पाइने।
हो र
अलिअलि टिका दिनु नि त, अनि हुन पर्ने छैन र तपाईँसँग।
म सोध्छु ल नपाउने
नभए ऊ ए बाहिर बाहिर त पाइन्छ।
सोभाको सामान चढाउनु पर्छ नि।
पशुपति टिका त लानु पऱ्यो नि त भोलि कस्तो टिका लाएर भोलि आएर पशुपति पूजा गर्न घर लानु पर्दैन र प्रसादी।
हो, लिनु पहिले
दुइटा पनि राख्नु, दुइटा कलम राख्नु।
मैले त चढाइराखेको छु, सौभाग्य चढाउने अनि चढाउनु तपाईँ। म त अस्ति सोमबार पनि आएको आइरहेको छु।
ल हेर्नु यो एउटा यो
पहिले पनि दिनु, पहिले पनि दिने एउटा आमा
अगरबत्ती एउटा
अगरबत्ती।
कति भयो भन्नु त?
कति रुपियाँ भयो आमा?
उसको त दिइसकेँ मैले।
हजुर, 20 त्यो भयो।
5-5 रुपियाँ टिकालाई।
यो कति हो यो टिका आमा?
के हो माला?
10-10 त होइन होला भयो, 5-5 रुपियाँ 10-10 त।
10-10 त पनि चाहन्छ त।
कति रुपियाँ?
के पैसा पर्छ र?
भरत थियो नि दिनु पर्ने।
भयो
उसले छ कि हजार हजार।
भन्नु आमा, यो अगरबत्ती एउटा।
यसको दिएछु नि मैले यो। यसको
यसको दे, यसको मैले दिइसकेँ।
यो मिठाईको कति हो?
टिका मात्रै हो।
टिका हजुर, यसमा हाल्नु
यसमा राख्नु।
केही छैन।
त्यस्तै त लान्न है र, दर्शन गर्न आएका मान्छे के चोर बनाउँला है? यसको नचढ्नु नि, यो मैले दिएछु।
यसको दिइसकेको के?
60 70 भयो के?
झोला हेर्नुहुन्छ भाइ।
बिहा त खतरा। एउटा प्लास्टिक दिनुहोस्, प्लास्टिकमा राख्नुहोस्।
एउटा बोला।